लु आमामा कपडा लाउनु ल, सबै ब्लड आयो। किन मर्नु बेकारमा?
अहिले मर्ने काल आएको छैन,
सन्च भएर पनि मैले सुविधा दिन्छु।
मर्दैन अहिले।
आऊ त आऊ। खै नानी कहाँ गयो?
पैसा दिने हो,
होइन केही
होइन अपरेसन गर्ने होइन, अपरेसन गर्ने होइन, उसलाई अपरेसन गर्छ कि भनेर डराएछ।
होइन, घाउ चाहिँ बिहानदेखि घाउ चाहिँ नदेखाइदिनु भन्दैछु।
पैसा दिने पैसा आऊ,
देखाउँदैन, देखाउँदैन, उतै बस्नु,
ल हस्,
ओ यहाँ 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 नदेखाउने नदेखाउने घाउ,
ल
पैसा दिने क्या पैसा
देखाउँदैन।
पैसा पो दिने त, ए पैसा पो दिने त, आऊ त, ए ल आऊ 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 छोरा आऊ।
खै नगर्ने ठुलो बाबालाई नमस्ते पनि गरेन, सरलाई पनि।
न त्यो घाउ नदेखाउने, घाउ नदेखाउने, घाउ नदेखाउने, आऊ त।
यसो सुत्ने भागमा चाहिँ अलिकति पानी
लु यता लिएर आउनु न, यहाँ लिएर आउनु, यहाँ लिएर होइन होइन, ए पैसा दिने, ए त्यो काका आउनु न तपाईँ,
छोरी होइन, केही नगर्ने बाबुलाई, ड्रेसिङ गर्ने होइन, अब ड्रेसिङ अब घर जाँदा गर्ने, अहिले यहाँ त केही गर्नुहुन्न।
ल आउनु न, केही नगर्ने। आऊ आऊ, के गर्ने न, टोइलेटमा गएर लुकेछ त, पर टोइलेटमा गएर लुकेछ त, कहाँ हान्ने त्यसरी हुन्छ अब। ल ल के गर्ने होइन, घाउ नहेर्ने, यो घाउ छोप्ने चाहिँ निकाल्नु, यो ए ए ए घाउ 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 ए यसले छोप्ने, लु ल ल ल आओ,
नदेखाउने, घाउ नदेखाउने नि छोप्ने नि त,
छोपेर बस्छ, छोपेर माथि छोपेर बस्छ, छोपेर बस्छ, छोपेर।
ए घाउ छोप्ने, लु
कुटी खाने कुटी
फुटी खाने ड्रेसिङ गर्छ कि डराएको हो।
त्यही भएर मैले लगिरहनु नि
ल आऊ यहाँ
होइन, दिदीको हेर त हौ, दिदीको त काटेको छ हौ,
न।
आऊ।
दिदीको त काटेको
दिदीको त काटेको छ,
दिदीको त उहाँ खुट्टा एउटा सबै चिरेको छ। अब भाइलाई त छुँदा पनि नछुने है,
लुगा नै केही नछुने,
घाउ नदेखाउने लुगा लाउने,
सरले पनि नछुनु है।
नछिउने, लुगा लाउने।
लुगा लाउने। अब
म केही गर्दिनँ, म केही गर्दिनँ। ओ ल त्यसले बेर्नु न, घाउ बेरिदिनु न। यहाँ बस्नु त बहिनी, यहाँनिर बस्नु, यहाँ बस्नु, यता बस्नु।
आमा चाहिँ माथि बस्नु नि।
मोबाइल दिनु नि, मोबाइल।
अपरेसन गरिदिन्छ भनेर होला नि, गर्दिनँ हामी, पैसा पो दिनु आएको त हामी त। ए ए ए केही नगर्ने।
केही गर्ने होइन।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, उमा लिम्बू युकेबाट उहाँले पैसा सङ्कलन गरेर पठाउनु भएको छ र खोलेमा पानी भतभत उम्लेको पानीमा डुबेको 4 वर्षको बच्चालाई दर्शकबिन सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। चाहिँ 1 नम्बरमा भने लेख्नुभएको छ उमा लिम्बू दिदीले, पार्वती रोक्का 30 पाउन्ड, योगेश्वर राई 101 पाउन्ड, धर्मा गुरुङ 30 पाउन्ड, बल लिम्बू 25 पाउन्ड, गणेश लिम्बू 25 पाउन्ड, सरिना राई 30 पाउन्ड, फरिस्ता गुरुङ 20 पाउन्ड, अनमोल गुरुङ 20 पाउन्ड, फुप्लादेन गुरुङ 10 पाउन्ड, दिलबहादुर लिम्बू 20 पाउन्ड, सुनिता लिम्बू 21 पाउन्ड। टोटल 332 पाउन्ड पठाउनु भएको छ। नेपाली पैसा चाहिँ 61,660 रुपियाँ भएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। केही नगर्ने, केही नगर्ने, फेरि रुयो भने त फेरि हामी त उको पो गरिदिन्छौँ। नरुने, रुनु हुँदैन, ल ल रुनु हुँदैन है, ल रुने हुँदैन, ल ल रुनु हुँदैन।
अब रुनु हुँदैन, रुनु हुँदैन।
कोहीले नछुने, नछुने कोहीले।
हो दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यहाँ नानी रोको रोको छ, यहाँ चाहिँ बच्चाले चाहिँ मान्छे हेर्नु हुँदैन छ। यहाँ चाहिँ वन आगो अथवा खोलेमा तातो पानी उम्लेकोमा डुबेको 4 वर्षको बच्चालाई फेरि पनि सहयोग लिएर आएको छौँ। पहिले पनि मैले उहाँहरूलाई सहयोग दिएको थिएँ, 2 लाख कति पो दिएको थियो,
2,40,000 अनि टिकटकबाट 20,000।
2 लाख 40 50 20 हजार आएको थियो। त्यस कारणले फेरि पनि मैले 55,000 लिएर आएको छु, मैले यहाँ 55,000 लिएर आएको छु र यो पैसा फेरि पनि उठाएर पठाउनु भएको छ, उहाँहरूले नै पठाउनु भएको छ। त्यस कारणले उहाँहरूलाई हृदयबाट धन्यवाद छ। अस्ति नै पठाउनु हुने दिदीहरू सबैले फेरि पनि थोरै थोरै पठाएको छ। नानीलाई धेरै रुयो, एकदम निको भयो कि भएन भन्ने खालको पनि भयो।
नमस्ते भन।
नमस्ते छोरा, नमस्ते भन, नमस्कार भन।
नमस्कार। खै नमस्कार।
नमस्ते गर, नमस्ते।
नमस्ते गर न।
अब मलाई सुई नहान्नु, म निको हुन्छु भन त लु
ल सुई नहाने ल, अब ल केही नगर्ने, ल केही नगर्ने, अब ल
बाहिर सरले ल।
सुई हान्नुहुन्न,
सुई नहान्ने। अब त रुयो भने मात्रै हान्ने होइन, नरुयो भने हान्दैन हामीले, नहान्ने, अब रुँदैन नि त।
नहान्ने, रुँदैन हान्नु नानी।
त्यस कारणले यो भिडियो सेयर गर्नु होला। बिचरालाई यहाँ टोइलेटमा चाहिँ भागिरहेको थियो अहिले। अब चाहिँ मान्छे हेर्ने बित्तिकै उसले चाहिँ अब ड्रेसिङ गर्छ अरे, सुई हान्छ भन्ने खालको किसिमले। र वन भन्दा चाहिँ यो चाहिँ खोलेमा डुबेको तातो पानीमा, र प्रहरीले पनि अहिले जिल्ला प्रहरी धनकुटाबाट नै फोन गरेको थियो के छ बच्चालाई भनेर। अनि यो चाहिँ समस्या चाहिँ प्रहरीकोमै जाँदो रहेछ क्या, त्यो निधन हस्पिटलदेखि माथि इन्फर्मेसन गर्यो होला।
अनि हजुरहरूको सबै सहयोगले अनि गाउँघरको सहयोगले मेरो छोरो बचाउन सफलता भए।
तर अब त्यस्तै बिचमा घटना घट्यो, फेरि म हिजो मात्र आएको, त्यही पनि नाइटमा आएको बेलुका राति।
के भएर घट्यो फेरि घटना?
यो त अब पहिल्यै घरले थिचेको थियो सर, घर बनाउँदाखेरि।
यो तपाईँको छोरी हो?
हजुर, घर बनाउँदाखेरि अनि थिचेको थियो, 1.5 सर्ट भएछ, 5 वर्षको रहेछ स्टिल, अनि 6.5 वर्ष 7 वर्षै लगभग पुगेको रहेछ।
ए
त्यही भएर अनि इमर्जेन्सीमा अनि हजुर उहाँ सरले होइन, अब जुन सरले पहिला त्यत्रो सहयोग गर्नुभएको थियो उहीँ सरकोले पनि अनि सहयोगमा गाडी भनिदिनु भएको रहेछ। अनि
अलिकति बच्चाले चाहिँ तल राख्नु, काखमा होइन, तल राख्नु, होइन तल बस्छ, केही नगर्ने, रुयो भने मात्रै हामीले गर्ने, केही नगर्ने। अनुहार छेल्यो नि त मम्मीको, नै मामु भन्दैछ।
अब बाबुको ड्रेसिङ त म वहीँ गर्दै थिएँ सर होइन, तर अब नानीको पनि यता भयो, त्यही भएर अनि म आउनु पर्ने भएर अनि आएको।
अब उमा लिम्बू दिदी हुनुहुन्छ होइन, पाउन्ड डलर भनेको कुन युके, युके पाउन्ड भनेको युकेबाट हुन्छ।
अब
अस्ति दिदीहरूकै ग्रुपहरूले पठाउनु भएको छ यो पैसा चाहिँ।
हजुर
अनि उहाँले चाहिँ 61,000 पठाउनु भएको थियो, अनि 6,000 चाहिँ तपाईँले राख्नु भनेको थियो।
थाहा छ
अब 6,000 चाहिँ तपाईँले राख्नु भनिरहेको थियो। त्यो कारणले चाहिँ भएको पैसा मैले ल्याइदिएको छु, के भयो कसो भयो भनेर चाहिँ सोधिराख्नु भएको थियो। अनि अस्ति त घाउ देखाउनु भएन भने अब हो कि होइन रुख त
हजुर, अहिले पनि देखाउनै मान्दैन सर। यो बिचको घाउ त अब समस्या छ, नदेखाउने भन्छ होइन।
अघि त भाग घाउ नदेखाउने,
अब ड्रेसिङ गर्न ल्यायो भने नि 5-6 जनाले नसक्ने क्या त्यहाँ।
त्यही त अहिले नै भागेको छ टोइलेटमा।
अहिले पनि अब सरहरू आइसकेपछि ऊ भागो। हजुर, अब
अहिले लाइट नबाल।
जुन अब बच्चा होइन हजुरहरूको सहयोगले थोपा थोपा भएर होइन समुद्र बगेर बाँच्यो होइन, म हजुरहरूलाई धन्यवाद दिन्छु होइन, बाँच्यो।
हजुर,
अब यो पछाडि
युकेको उमा लिम्बू दिदीको सबै हुनुहुन्छ नि, पहिला पनि सहयोग गर्ने अहिले पनि सहयोग गर्नुहुने सम्पूर्णले के भन्न चाहनुहुन्छ
सम्पूर्ण दिदीहरूलाई होइन, दिदी दाजु बहिनीहरूले सबैजनाले सहयोग गर्नुहोला भयो, तर उहाँहरूलाई धेरै धेरै मेरो धन्यवाद। अनि भोलि पछि बाबुले पनि अलि सन्चो भएपछि बोल्न सक्ने भएपछि अनि धन्यवाद धेरै। अनि पछि आउनुभयो भने म भेट पनि गर्न सक्छु दिदीलाई।
दिदीलाई?
अब हजुर उमा दिदीलाई चाहिँ, हजुर
उमा लिम्बू उहाँको अभियानमा चलेको हो र अभियान उमा दिदी, उमा लिम्बू दिदीको
उमा लिम्बू दिदीलाई म भेट गर्न सक्छु। उहाँले अब त्यत्रो खर्च यताउता जुटाएर पठाइसकेपछि र मेरो बाबु बचाइसकेपछि म उहाँ दिदीलाई भेट्न सक्छु।
अहिले कस्तो छ बाबुको पहिलाभन्दा?
अहिले बाबुलाई कस्तो छ, अब म दिन बिराइ बिराइ ड्रेसिङ गर्छु सर होइन, तर हिजो ड्रेसिङ भएन, अलिकति पेटको भागमा चाहिँ त्यो सुत्ने भागमा चाहिँ अलिक समस्या छ।
हजुर,
हजुर हजुर, रगत आउँछ।
त्यहाँ चाहिँ रगत आउँछ? ए त्यो चाहिँ साँच्चै
ए त्यही भएर खोल्नै दिँदैन यहाँले सर।
आयुर्वेदिक, त्यो आयुर्वेदिक चाहिँ लाउँदा अलिक निको हुन्छ, पछि दाग देखिँदैन भन्थ्यो। अब तपाईँको के छ कुरो?
अब हुन्छ नि सर, अब भोलि म फर्किँदा अब अहिले फर्किँदा अङ्कललाई कुरा गर्छु।
म नम्बर दिन्छु फोन।
उहाँ
अनि अब कति दिन पो आइसियुमा राख्नुभयो?
आइसुमा पहिला हामी 6 दिन बस्यौँ सर होइन, 2 दिनको मात्रै त्यति उठेको थियो 1 लाख के अरे 97,000। अनि त्यस पछाडि अलिक नर्मल भयो।
पछिल्लोचोटि 6 दिन
पहिलाको त अब यस्तो त्यो छाला सोर्नु ओर्नु त्यो अब हामीले पछि कसरी उठ्यो भनेर सोद्धाखेरि अनि छाला उठ्नु के अरे त्यो सोर्नेहरू मिसिनहरू सबै लगाइसकेपछि यति उठ्यो भनेर भन्नुभयो। अनि त्यस पछाडि अनि हामीले
त्यो मैले पैसा लिएर आएको थिएँ नि, त्यहाँदेखि चाहिँ कति उठ्यो पैसा?
त्यहाँदेखि अब अङ्कलले कति 64 65 हजार दिएर आउनुभयो उहाँ सरले, बलमान सरले अनि दिएर आउनुभयो। अनि त्यस पछाडि अनि फेरि हामीले अनि 28,500 त्यही पनि अनि दिएर आयौँ।
28,500 डिस्चार्ज हुने।
अनि खानाकोदेखि बाहेक अनि त्यहाँबाट फेरि औषधि चाहिँ हामीले फाल्टु किन्यौँ।
लगभग लाखै गएछ, लाखै गएछ त्यहाँदेखि पनि।
हजुर,
दर्शकबिन
निदान हस्पिटलमा टोटल 3,72,900 रुपियाँ खर्च भएको छ।
जम्मा
72,900, 72,900 रुपियाँ
3,72,000।
3,72,000 अनि 900 रुपियाँ खर्च टोटल मात्र हस्पिटलको मात्रै।
टोटल खर्च भएको निदान।
अब खाइ खर्च, अब बाबुलाई खुवाउने खर्च त फाल्टु नै हो सर।
अनि खासमा यो वन केस भन्दो रहेछ, यो पुलिसहरूले नै कल गरिआएको, बुद्ध अहिले नै पुलिसहरूले कल गरिआएको थियो वन केसमा।
होइन, हाम्रो भाइहरू पनि छ कि।
होइन होइन, त्यो तपाईँको भाइ होइन, होइन धनकुटामै पनि फोन गरेको थियो अरे के,
होइन, अस्ति जिल्ला प्रशासन कार्यालय धनकुटाले अस्ति उहाँ हस्पिटलमै फोन गर्यो,
हजुर सर,
अहिले पनि फोन गरेको थियो, कहाँ छ बच्चा भने, किनभने यो वन केस भनेको अटोमेटिक सरकारी केस हुन्छ नि त, तलमाथि भयो भने पनि सरकारबाट के हुन्छ यहाँ अथवा के हो भनेर चाहिँ यो चाहिँ अनुसन्धान पनि हुन्छ क्या, त्यो भएर सबै हुन्छ क्या यो।
अनुसन्धान सबै हुनु पऱ्यो।
अहिले अनि पुलिसले किन फोन गरेको भन्दाखेरि हामी पुलिस हो, यो चाहिँ बन केस परेपछि यो सरकारी हुन्छ,
अस्ति पनि भन्नुभएको थियो सरले, अब सबैजनाको सहयोगले अहिलेसम्म चाहिँ होइन,
त्यो इन्भेस्टिगेसन हुन्छ कि सबै जानकारी हुन्छ कि त्यो चाहिँ
इन्भेस्टिगेसन हुन्छ।
सबैजनाको थोप्पा थोप्पा सहयोगले होइन मेरो छोरा अब यतिसम्म होइन बोल्न हिँड्ने हल्का हिँड्ने सक्नेसम्म बनाएको छु होइन सर।
हजुर,
अब बाँच्छ भन्ने आश गरेको छु अब
अब त बाँच्नुहुन्छ, त्यो चिन्ता नगरौँ न।
हजुर, त्यस्तो भएको छ।
अब त
अनि यहाँ नानु अब फेरि अर्कै समस्या भएर म आएको, बाबुलाई म वहीँ ड्रेसिङ गरिरहेको थिएँ। सबैजनाको सहयोगले गर्दाखेरि होइन अब अङ्कलले कति अब सहयोग गर्नुभयो, अब 2,70,000-80,000 त त्यतिकै सहयोग गर्नुभयो होइन। अनि अब त्यति गर्दा नि बाबुलाई बचाउन नसकेपछि अब एक्लैको सम्भव भएन अङ्कलको।
अब यता सुन्नु है, अब तपाईँहरूको एउटा कमेन्ट हो नि त, मैले सारा अहिलेसम्म 6-7 वर्ष भयो मैले मेरो हातदेखि यही मेरो
अनि त्यही भएर अब बाबु बाँच्यो, सबैजनाको देश विदेश नेपाल सबै दाजु बहिनी आमा बुवाको सबैको मैले सहयोग पाएर छोरो बचाएँ। सबैजनालाई मेरो धन्यवाद। म के भन्नु त सर।
हजुरको नाम के पो भन्नुभयो?
दिपा रोका सर, डाँडा खर्क।
कहाँ पो? धनकुटा?
हजुर, डाँडा खर्क।
धनकुटा डाँडा खड्का।
हजुर हजुर,
यहाँनिर चाहिँ आज मैले 7 वर्षमा पहिलोचोटि एउटा कमेन्ट पढ्दैछु है। अब एउटा कमेन्ट हो नि त, अब म धेरै अब मेरो यो थोत्रे हातले मैले 1.5 करोडभन्दा बेसी यो हातले मैले पैसा बाँडिदिएको छु दुखी पीडितले, त्यो पनि सम्पूर्ण दर्शक अथवा देश विदेशमा सहयोग गर्नुहुने, मलाई विश्वास गरेर पठाउनु हुने। र के भन्नुभएको छ भने विशेष गरी दुर्गा बहादुर श्रेष्ठ होला सायद होइन, दुर्गा बहादुर श्रेष्ठ, म यहाँ स्क्रिनसट पनि राख्छु। र उहाँले के भन्नुभएको छ भने भोजराज थापा र अर्जुन भूषाललाई सबैले भगवान भन्छन् त, देवेन्द्र लिम्बूलाई कसैले पनि भगवान भन्दैनन् त भनेर चाहिँ एउटा प्रश्न गर्दाखेरि तल एउटा चाहिँ रबिन मगरले के भनेको छ भने दुर्गा बहादुर श्रेष्ठ नै हो, उहाँको अब श्रेष्ठ नै होला पक्कै नै यो होइन। यो लुङ्गो बुङ्गो मिडिया कसले भगवान मान्छ हो, जे काम गरे पनि टुङ्गो न फेदको चाहिँ भनेर चाहिँ उहाँले कमेन्ट राख्नुभएको छ भने अर्कोले चाहिँ मनकुमारी जीसीले के राख्नुहुन्छ, बाहुनले चलाएको हुन्छ बोल्न नजानेको अनि लिम्बू सिधा सिधा बोल्न नजान्दा तर पनि बराबर काम बराबर हो भन्छ। काम चाहिँ मतलब कि उनीहरूले भोजराज थापा र अर्जुन भूषाल जतिकै उसले काम गरिरहेको छ हामी देखिरहेको छौँ भन्ने खालको चाहिँ मनकुमारी जीसीले यहाँनिर चाहिँ दोहोरो उनीहरूको कमेन्टमा लडाइँ परेको छ है। यो चाहिँ मैले पहिलोचोटि कमेन्ट पढेको मेरो बारेमा, अब त म कमेन्ट त हेर्दिनँ र पनि कसो गरेर मैले हिजो चाहिँ म यसो हेर्नु पुगेँ क्या, त्यो कारणले हेर्नुहोस् सम्पूर्ण दर्शकले के भन्छु भने तपाईँहरू मेरो लागि सबै बराबर हो है, बराबर हो, किनभने तपाईँले मेरो भिडियो हेरिराख्नुपर्छ। म बोल्नु जानु नजानु मैले निरन्तर त्यो के अरे हाम्रो रबिन मगरलाई यो भिडियो रबिन मगरसम्म पुगोस् है। मैले यहाँ पैसा 55,000 पनि ल्याएको छु, अस्ति नै मैले होइन 2,50,000 होइन कि कति
40,000
2,50,000।
50,000 ल्याएको छ। अनि त्यहाँदेखि टिकटकको साथीहरूले बोलाएर 20,000 ल्याएको छ, 20,000 ल्याएको छ।
20,000।
अनि हाम्रो रबिन मगरले चाहिँ भन्छ टुङ्गो न बुङ्गो कसरी यसरी नउठाएको भए, यसो अभियान नचलेको कसरी हुन्थ्यो, यो त सामान्य हो।
अब हजुरहरूको सहयोग नभएको भएदेखि हजुरले पनि अब होइन, अब जुन अब उहाँ हुनुहुन्छ सर के अरे,
यहाँ कमेन्ट गरेर रबिन मगरलाई के भन्न चाहन्छु, उसले चाहिँ म टुङ्गो न बुङ्गोको मान्छे अरे क्या,
अब उहाँ सरलाई पनि अब धेरै धेरै धन्यवाद। अब उहाँले होइन अब हजुर अब बुझेर गर्नुभयो कि नबुझेर गर्नुभयो सहयोग, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
बुझेर गर्नुभयो कि नबुझेर गर्नु,
अब
कसले भगवान मान्छ भन्ने खालको कुरा के उहाँको चाहिँ, कसले भगवान मान्छ यस्तो देवेन्द्र लिम्बूलाई भन्छ, भोजराज थापा र अर्जुन भूषाललाई चाहिँ भगवान अरे अनि त्यस्तो खालको कमेन्ट आएको छ। अर्जुन भूषाल र भोजराजको कुरा हुँदैन, उनीहरूको आफ्नै काम आफैले गरिरहेछ होइन, त्यसरी मान्छेले दाँच्नु र बजाउनु हुँदैन, त्यही छ दर्शकको। यस्तो खालको कमेन्ट नगर्नु न, मेरो लागि सबै बराबर होइन। तपाईँले भिडियो हेरिराख्नुपर्छ, सम्पूर्णलाई धेरै धेरै माया छ अनि तपाईँहरूको माया अपार छ, किनभने मैले एकचोटि भिडियो अपलोड गरेँ भने भाइरल पनि हुन्छ, मलाई थाहा छ त्यो कुराहरू, धेरै धेरै भाइरल पनि भएको छ। पहिलोचोटि कमेन्ट पढेँ है, नरिसाउनु होला, सरी। त्यस कारणले मैले भनेँ नि त यो भिडियो साँची छ, सबै भिडियोहरू सुरुदेखि भिडियो साँची छ। मैले यो हातले 1.5 करोड त होइन 2 करोडभन्दा माथि मैले पैसा चाहिँ बाँडिदिएको छु है।
त्यति धेरै चाहिँ गरेको छु। एकजनाले मात्रै 30 लाखदेखि 35, 27, 17 लाख त कति बाँडेको छु, त्यो त सबै भिडियो छ नि त होइन, त्यो त डिलिट भएको छैन है। त्यो कारणले तपाईँहरूले यसरी तुलना नगरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। अब तपाईँको बच्चा माथि नै धनकुटै लानुभएको छ अहिले?
हजुर, मैले घरै लगेको छु सर होइन, मैले अब घरमै लगेर पाखरीबासमा ल्याएर ड्रेसिङ गरिरहेको छु।
ऋण चाहिँ कति पर्नुभयो? हुन त अब सहयोग त अलिअलि उठेको, त्यो सहयोगले त अलिक पुगेन जस्तो लाग्यो मेरो विचारमा है।
अब सहयोग नपुगे पनि होइन अलिअलि अब हजुर
थोपा थोपा बनेर समुद्र त बन्यो, तर यसरी सहयोग आउँछ भने तपाईँलाई थाहा थियो?
थिएन,
अस्ति सुरुमा मैले फोन गरेको कि उहाँहरू निस्केर जानुभयो, अब कसले चाहिँ पैसा दिन्छ भन्ने खालको भयो नि त। अब ऋण माग्दा त दिएको छैन, अब सहयोग त कसले दिन्छ त होइन र?
मै बिरामी भएर फेरि त्यत्तिकै टेन्सन भइरहेछ सर।
हो, साँच्चै भन्नुहोस् त मनको कुरा, तपाईँले यति यसरी सहयोग चाहिँ मान्छेले गर्छ भन्ने थाहा थियो?
मलाई थिएन, तर हजुरहरूले यत्रो सहयोग गरेर मेरो छोरो बचाउँदा र हजुरहरूको साथ पाउँदा र अब जुन मान्छे मेरो हजुर सरले भेटाउनुको कारणै छोरो बचाउनुको कारणमा म धेरै धेरै धन्यवाद मान्छु। बाँचो बाबु, अब सानोतिनो त हामी पनि गर्न सकिहाल्छौँ नि ड्रेसिङ सेकिङ त, अब कति दिनु बाहिर।
अन्त उमा लिम्बू दिदी हुनुहुन्छ, उहाँको सबै जति नै नाम छ उहाँहरूलाई चाहिँ तपाईँहरू भगवान हो। र जति नै उहाँ बाबु सानो बाबुको भिडियो
उहाँ दिदीलाई होइन धेरै धेरै धन्यवाद दिन्छु म। दिदीले अब त्यत्रो अस्ति पनि यताउता सबैतिर अब होइन उसको दिदीले साथीहरूसँग यताउता गरेर कमेन्ट गरेर यताउता गरेर पठाइदिनु भएको 2,01,000 पठाइदिनु भएको थियो उहाँ दिदीले।
2,01,000 पठाउनु भएको थियो अस्ति दिदीले, 2,01,000।
अहिले पनि पठाइदिनु भएछ। उहाँ दिदीलाई धेरै धेरै मेरो लाखौँ धन्यवाद। अनि बाबुको बाट पनि धन्यवाद उहाँ दिदीलाई ढोका
ढोक गर बाबुलाई, हो ढोक गरेछ उसले चाहिँ
दिदीलाई। मेरो बाबु बाँच्यो, अब भोलि पर्सि म ठुलो भएर भेट्छु दिदीलाई भन्नु ल। अब दिदी कहिले आउनुहुन्छ ल उमा दिदी नमस्कार।
म आउने बित्तिकै किन भागेको, म आउने बित्तिकै किन भाग्नु भएको, टोइलेटतिर भाग्नुभयो त किन भन्नु त, किन भागेको, किन भागेको म आउने बित्तिकै?
उसलाई यस्तो सर कस्तो हुन्छ भनेदेखि होइन, अब एकजना मान्छे आउनुभयो भने पनि अनि सर आयो भनेर भागिहाल्छ।
त्यो ड्रेसिङ गर्ने जस्तै डक्टर आयो भनेर
हजुर मैले उहाँबाट हजुर डक्टर आउनुभयो भनेर म उहाँ गाउँमा पनि दुई दुई दिनमा त लान्छु नि त, ल्याउँछु नि त पाखरीबासै। अब फलाटेको हस्पिटलमा अलिक
किन डराएको डक्टरसित त?
अब बाबु बिचरा सानै छ, अब हजुर त्यही दुख्छ होला, अनि त्यही भएर अब हस्पिटलमा पनि गाह्रो भयो होला, त्यही भएर होला सर।
त्यो ड्रेसिङ गर्दाखेरि दुख्छ होला। ए
अनि डराउँछ अनि भाग्छ अङ्कल। अब अङ्कललाई त हिजो होइन अब आशिका दिदीको घरै नजाने, अब यहाँ पनि राखेर हामीले ड्रेसिङ गर्न लग्यौँ, एकचोटि विजयपुर हस्पिटल लग्यौँ, दुईचोटि क्याम्प लग्यौँ, अनि त्यहाँबाट नभएर इन्फेक्सन 25,500 बढिसकेपछि सर अब उहाँ लगेको त हजुरलाई थाहा नै छ होइन, अनि लगेको होइन।
हो हो नि हो बिचरा
अनि त्यही भएर अब उसलाई कस्तो गाह्रो हुन्छ भने अब मान्छेहरू आयो भने अब सुई हान्छ भन्ने उसलाई।
डर। अनि तर अब त टक्राइ भएछ नि नानी त नि।
हजुर टक्री भन्दा नि तल भागमा चाहिँ अब मैले अब सुतेको बेलामा पनि लगाइदिइरहन्छु, जुन त्यो यो ब्यान्डेजको भाग छ नि सर, त्यहाँ चाहिँ अलिकति कस्तो छ भने ब्लड निक्लिरहन्छ, तर ब्लड निक्लिएको चाहिँ राम्रै अरे सर।
अनि यस्तो हो नि त, अब त्यस्तो बुलबुल उम्लेको खोलेमा डुबेको मान्छे अब बिस्तारै निको हुन्छ नि कि होइन?
हजुर अनि त्यो भागमा जुन अब त्यस्तो सुत्ने हजुर यस्तो ओर्किने फर्किने भागमा चाहिँ उसलाई अब सुत्नु गाह्रो हुन्छ होला सर, त्यही भागमा मात्रै ए यहाँ र यहाँ मात्रै गाह्रो छ, अन्त त सबै राम्रो भएको छ सर,
खोलेमै उम्लेको पानीमा डुबेको होइन? ए त्यो तलको यो छ नि यो चिज जो त्यो सन्डा कि के भन्छ, तलको अन्डा कि के भन्छ, त्यो चाहिँ के भएको छ?
सबै राम्रो छ सर, सबै हजुर केही छैन सर, छैन होइन छैन,
राम्रो छ? त्यस्तो पछि समस्या हुने चाहिँ छैन? फेरि गाह्रो हुन्छ नि त, अब 4 वर्षको मात्रै बच्चा रहेछ अब होइन?
त्यस्तो केही समस्या छैन। यहाँ खुट्टाको भागहरू पनि अनि यहाँ हातमा पनि बाबुले देखाउँदैछ यहाँ होइन, जुन यहाँ दुखेको भागमा मात्रै देखाउँदैन।
हो ए ऊ देखाउँदैछ। हामी अब केही गर्दैनौँ ल, सुई पनि नहाने ल, ज्ञानी हुने केही गर्दैनौँ हामी।
अनि यहाँ अब यहाँ पनि देखाइदियो त सरलाई थोरै।
देखाइदियो त, ओ आफैले देखाइदियो, हामी केही नगर्ने।
अनि यहाँ यो बिचको भागमा चाहिँ ब्यान्डेज छ, ल देखाइदेऊ, पैसा दिनुहुन्छ सरले, पापा दिनुहुन्छ।
देखाइदियो त। पैसा
अनि यहाँ जुन दुखेको भागमा चाहिँ हजुर सर हजुर अनि देखाउनु मान्दैन, ड्रेसिङ पनि गर्नुलाई गाह्रो हुन्छ, 5-6 जना 6-7 जनै चाहिन्छ सर।
दुखिरहेछ बिचरालाई, पोलिरहेछ बिचरालाई। होइन हो रहेछ, अहिले पनि उसलाई गर्छ कि भन्ने डर लागिरहेछ।
अब कस्तो भने होइन, उसलाई चाहिँ अस्ति अब मैले ल्याएँ पाखरीबासमा गर्नलाई होइन, अब मेडिकलमा त के भन्नुभयो भने सर गर्नै सक्नु भएन, त्यही भएर अनि तल लैजाउँ न हस्पिटल भनेर एउटा लोप्चन अङ्कल हाम्रो गाउँको अलिकति ठुलो मान्छे हुनुहुन्छ, अनि लिएर जाँदाखेरि तपाईँलाई कहाँको दिनु र
उहाँ चाहिँ तपाईँको छोरी अरे कति वर्षको?
11.5 वर्षको भयो।
उठ्नै सक्दैन, त्यो हिँड्नै सक्दैन अरे। उसको नि खुट्टा के भएको अरे?
अब स्टिल हालेको भर्खर छ,
अस्ति भाँचेको थियो।
पहिले भाँचेको थियो, डेढ सर्ट भएछ सर। अब
लागेर ज्यान दिएको छ।
घर बनाउँदा बनाउँदै थिचेको थियो होइन, अनि स्टिल हालेको थियौँ, अनि डेढ सर्ट भएर अनि एक्कासी।
दर्शकबिन, अहिले उहाँको एउटा छोरी चाहिँ खुट्टा भाँचेर स्टिल लाएर ल्याउनु भएको छ। दशा ठुलो लाग्यो उहाँलाई झिकेको।
हजुर
यहाँ चाहिँ बच्चा हो उहाँको चाहिँ अब खोलेमा डुब्यो। यहाँ यहीँ देखाउँ त, ए यहाँ छ, यहीँ छ त, हेर न। ए खै के भएको, खै देखाउँ त तिम्रो, देखाउ त, देखाउ देखाउ न तिम्रो, खै खै हेरौँ त, खै कहाँ? ए यहाँ रहेछ। हिँड्नु हुँदैन? के हो नाम भन त, नाम के हो? ए थत्तरिका। अनि कसरी त घाँस काट्दाखेरि भयो? के भयो, घाँस काट्दा लड्यो? कहाँ घाँस काट्नु गएको थियो?
मितामा।
मितागोमा। अब यो के भयो त नि, यो पड्क्कै भाँचेको छ हो? थत्तैको दशा ठुलो पो लाग्छ बिचराले। अब यता खोलेमा डुबेर एकजनाको ऊ भयो। अब नरुनु नरुनु, अब के रुनुहुन्छ अब, के त अब यस्तै त अब मान्छे।
त्यही बच्चाको उयो लगाइरहेको।
मलाई कति गाह्रो हुन्छ सर, खानु पनि मन लाग्दैन के।
ल यो पैसा चाहिँ लिनु ल, हामीले अवेलेबल भयो, अर्को ठाउँमा नै सहयोग हुन्छ। लु तिमी छोड, लु तिमी नै लु थाप, लु थाप थाप ल।
सर हुनुहुन्न थियो भने मेरो छोरो बचाउनु पनि सक्दिनँ थियो होला।
नमस्कार गर्दा सबैलाई, नमस्कार गर सबैलाई। अब बिमारी नमस्ते भन सबैलाई, सबै देश विदेशमा हेर्दै हुन्छ।